धान रोपिसकेर धान चाहिँ काटेर अनि तपाईँहरूले ठुट्टा देख्न सक्नुहुन्छ धानको। भने जापानमा चाहिँ होइन, धान चाहिँ पाला मात्रै काट्छन् क्या, अनि आधी ठुट्टा चाहिँ यिनीहरू छोडिदिन्छ। अनि दिइसकेको कारणले गर्दाखेरि अब त ती माथिबाट ट्र्याक्टर लगाएर जोतिदिने, अनि त्यो ठुट्टा चाहिँ मल हुन्छ। अब हाम्रो नेपालमा चाहिँ जलाइन्छ, अनि त्यो ठुट्टा जलाएर चाहिँ मल बनाउने गरिन्छ। तर यहाँ चाहिँ पाला पाला मात्रै काटेर ठुट्टा यिनीहरू। अनि देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर पनि पाला पाला काटेर, ऊ त्यहाँनिर पाला पाला काटेर तल चाहिँ आधी जरा छोडिएको छ, त्यसमा यसरी नै ट्र्याक्टर लगाएर पट्टा लगाइन्छ। अनि यो सहरको बिचमा खेती चाहिँ यसरी गरिन्छ, आधी खाली जग्गामा। अनि ठाउँ ठाउँमा कोपीहरू, सब्जीहरू ठाउँ ठाउँमा यता देखाउनु, कोपीहरू सब्जीहरू जापानमा यसरी लागेको। एकदमै जाडोको मौसम छ,
कस्तो नेपाल आए जस्तै भएको क्या है।
नेपाल आएको जस्तो अनुभव छ।
ठ्याक्क कोपीको सिजन छ नेपालमा पनि अहिले।
कस्तो लाग्यो होइन, खासै फरक छैन। र अब
एसियन कन्ट्री सबै यस्तै यस्तै नै होला है।
एसियन कन्ट्री खासै फरक छैन। अवश्य नै खेती गर्ने तरिका चाहिँ अब मेसिनरी चिजहरूले चाहिँ अब फरक छ होइन। नेपालमा खेतको टाइपहरू होइन, गरा अब आलीहरू खेती गर्ने रोपीहरू पनि लाइन लगाएर रोपिएको छ है।
म एकचोटि त्यो कोपी पनि देखाएर आउँछु, हरियो मजाको रहेछ। के ब्रोकाउली जस्तो छ त पापा यो त?
पानीको नाली सिस्टम, यहाँ पानी यहाँबाट लगाइन्छ,
यहाँ हुँदै ड्रेनेज होला नि होइन, अनि यता हुँदै कुलो हुँदै उता जाने रहेछ। यो चाहिँ ब्रोकाउली जस्तो छ।
पानी सेम नेपालकै जस्तो छ क्या ट्याङ्कहरू
उता बिचको चाहिँ फुलकोपी, यो चाहिँ ब्रोकाउली रहेछ। अनि यता पनि त्यही छ है।
यसरी रोप्नु।
पानी चाहिँ यसरी हुँदै कुलो हुँदै ट्याक्क ल्याएर चाहिँ यता भित्र। सुरुमा एकचोटि दुःख गर्ने र ड्याङ बनाउने, त्यहाँदेखि सरेर पानी सजिलो के है। सानीलाई टोपी लगाइदिनु पापा। यहाँ हजुर।
सहरको बिचमा यसरी खेती मजाले गरिएको छ। पारी र पारी नै छ, उता पारी पनि छ,
ठ्याक्कै उतापट्टि, अनि बिचमा चाहिँ रोड।
वरिपरि सहर छ बिचमा।
विकासले छेकिन्छ भन्छन् मान्छेहरू, छेकिँदैन
यो रोड छ नि, यो रोड सरकारले बनाएको होइन, यो फार्मर आफैले बनाएको।
यो रोड मान्छेहरूले आफै चाहियो नि त नि ट्र्याक्टरहरू ल्याउन।
यसरी बिउ राखिएको रहेछ।
तपाईँले यहाँबाट देखाउँछु त।